मेरो विश्वकर्मा माइतको उहाँ पौडेल छेत्री।
पौडेल सर। हजुर, पौडेल छेत्री सर। म
अनि बजार गर्न आउँदा आउँदै यहाँको गाउँमा फेरि मेरो दाइले दोकान राख्नुभएको थियो, किराना पसल थियो अनि होटल थियो राख्नुभएको थियो। अनि त्यही जाने आउने गर्दा गर्दै यहाँसँग भेट भयो। त्यस्तै त्यस्तै हुँदा हुँदै बिहा भयो। तर बिहा भएपछि भागेर हामी इन्डियातिर गयौँ।
हजुर।
इन्डियातिर अब घरमा त स्वीकार्ने कुरो हुन्न थियो। नसोच मायाले कुरा नाना भाँती, दुःख पर्दा साथ दिने, आँसु झर्दा पुछिदिने, तिमी बाहेकको छ र मेरो असल साथी। स्वीकार्नुहुन्छ होला भनेर एकचोटि यहाँलाई मैले सोध्न पठाएँ, म डाइरेक्ट गइनँ, अझैसम्म गएको पनि छैन डाइरेक्ट, त्यस्तो जबरजस्ती जिद्दीले। अनि पठाउँदाखेरि उहाँहरूले धेरै अर्कै अर्कै कुरा गर्नुभयो क्या।
स्वीकारेनन् सर,
अब
दाजुभाइहरूले स्वीकारेनन्। त्यसमाथि म माथि पनि दबाब दिन लागे कि छोडिदे, यस्तो जातलाई बिहा गरेर के काम लगाएर तँलाई त तेरो बुद्धि छैन, ऊ छैन भन्दै धेरै कुराहरू नाना भाँतीका चाहिँ अब दिमागमा हाल्न खोजे।
यस्तो जात उस्तो जात छोड्दे भन्ने।
यस्तो होला भन्ने त मैले पनि चिताएको थिएन पहिला, किन मेरो फादर जुन हुनुहुन्थ्यो उहाँ इन्डियन आर्मी हुनुहुन्थ्यो। हाम्रो जन्म पनि इन्डियामा भएको, सम्पूर्ण परिवारको दाइभाइहरूको पनि र मेरो पनि। हामीले त्यहाँ यस्तो सुनेकै थिएनौँ सर, जुन चाहिँ यहाँ नेपालमा भित्रिएपछि हामीले सुन्न लाग्यौँ कि यो दमाई हो, त्यो सार्की हो, यो कामी हो। यो हामी इन्डिया हुन्जेल त हाम्रो परिवारमा थिएन। गजलुले आँखै छेक्ने के राम्री मेरी मायालु, बैंसले चिटिकै परेकी हो, पहाडमा खेलेर हुर्केकी।
अब तेरो छोरोले यस्तो बिहा गर, कामीलाई बिहा गर, अब तँ पनि कामी, तेरो छोरो पनि कामी भयो, घरका पनि पुरै कामी, तैँले तेरो घर आएर हामीले खाना साना खान्नौँ, यस्तो यस्तो भन्ने आफ्नै दाजुभाइ हुन्छ क्या।
मेरै दाजुभाइहरूले चाहिँ मेरी आमालाई चाहिँ अब सितिमिति घर आउनुहुन्न मेरो दाजुभाइ हाम्रो घर। हुन त म पनि बस्दिनँ त्यो घरमा, त्यही पनि त्यो घरमा जानुहुन्न हाम्रो दाजुभाइहरू, किनभने भन्नुहुन्छ कि त्यो कामीको घर अब भनेर मेरो आमालाई पनि कामीले सम्बोधन गर्नुहुन्छ दाजुभाइहरूले।
धन पैसा त हो हातको मैला, झोपडीमै छ सुख सहेला, नसोच मायाले कुरा नाना भाँती।
त्यो हेर्दा मलाई पनि कतै न कतै मनमा बिजेको हुन्छ कि सर।
आफ्नै घरभित्रै हो त्यस्तो हुनु।
के भनौँ सर अब यो।
आजसम्म अब दुवैजनाले दुःख पाइयो भनौँ न, अब ऊ पनि जहाँ भए पनि उसले पनि दुःखै पाएकै हो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म चक्रधामी। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रियशन अनलाइन च्यानल। यतिखेर फ्रेममा देखिसक्नु भएको छ दिदी र भेनाजु हुनुहुन्छ। म चाहिँ दिदी भेनाजु भनेर उहाँलाई सम्मान गर्न चाहन्छु। एकजना अन्तर्जातीय विवाह गर्नुभएको दिदी भेनाजु हुनुहुन्छ। उहाँले चाहिँ दिदीले चाहिँ एकदम मिठो गीत गाउनुहुन्छ, सुमित्रा दिदीले चाहिँ। त्यही सिलसिलामा चाहिँ सुमित्रा दिदीको स्वर सुन्ने क्रममा उहाँको विभिन्न कुराहरू सुन्यौँ, उहाँको दुःखको कथाहरू सुन्यौँ, होइन? तपाईँहरूलाई यो भिडियो पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। दिदी र भेनाजुको दुःख सुखको कथा हामीले यो भिडियोमा प्रस्तुत गर्न खोजेका छौँ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
हजुर दुवैजनालाई स्वागत छ, सुविधा दिदीलाई पनि स्वागत छ।
भाइ नमस्ते।
अनि हजुर चाहिँ उहाँको श्रीमान होइन?
नमस्कार सर।
नमस्कार। कस्तो छ हजुरहरूलाई, सबै ठिक छ नि?
हजुर ठिकै छ।
ठिकै छ।
हजुर।
हामीले तपाईँको अन्तर्वार्ता राखिसकेका छौँ दिदी, धेरै राम्रो भन्नुभएको छ सबैले, कति राम्रो गाउनु हुँदछ दिदीले भनेर भन्नुभएको छ। र दिदीको सुख दुःखको कुरा पनि जोडिदिनुहोस् न अबको कार्यक्रममा भनेर धेरैले भनिसके पछाडि फेरि पनि हामी यस तपाईँको सुख दुःख कुराकानी गर्न चाहिँ आएका छौँ। के छ तपाईँहरू रेडी हुनुहुन्छ?
हजुर हो।
हजुर
जस्तो तब अलिकति सुन्दाखेरि तपाईँहरूको विवाह चाहिँ अन्तर्जातीय विवाह भएर छ, हजुर चाहिँ हजुरको कास्ट चाहिँ के?
मेरो विश्वकर्मा माइतको उहाँ पौडेल छेत्री।
पौडेल सर। हजुर, पौडेल छेत्री सर। म
अब हुन त मानिसको जात भनेको दुइटा मात्रै हुन्छ, महिला पुरुष होइन, दुइटा मात्रै जात हुन्छ। मान्छेले भन्ने पनि त्यही भन्छ, तर मान्छेले व्यवहारमा पनि त्यति लागू गर्दैन। सानो जात भनिसकेपछि होचाउने गिजाउने होइन, धेरै घटनाहरू पनि घटेका छन् पछिल्लो समयमा।
तपाईँको जीवनमा पनि धेरै घटनाहरू घटेको भनेर सुरुमा के कुराहरू मैले खोतल्न सकिनँ पनि, किनकि सुरुको कार्यक्रममा हामीले त्यो कुराहरू राख्न सकेनौँ पनि। दिदीले धेरै कुराहरू गर्नुभएको थियो मलाई। के के तपाईँले अन्तर्जातीय विवाह गरेकै कारणले गर्दाखेरि के के समस्याहरू खेप्नु पऱ्यो थोरै भनिदिनुहोस् न। तपाईँ त विश्वकर्मा होइन, अब विश्वकर्मा तल्लो जात भनेर धेरै कुराहरू अनेक थरी कुराहरू गर्छ नि समाजमा, नेपाली समाजमा होइन।
हजुर हजुर।
उहाँ फेरि बाहुन पर्नुभएछ, कसरी भयो तपाईँहरू यो जोडीको भेट चाहिँ कसरी भयो, त्यहाँबाट सुरुवात गरौँ न।
भेट त अब यहाँ म त यही बजार गर्नै आउँथेँ।
हजुर
पाल्पादेखि हाम्रो मुर्गिया नै हो बजार गर्न आउने।
हजुर
पाल्पा जिल्ला मात्रै पाल्पा हो, मुर्गियादेखि 2 घन्टा गाडीमा लाग्छ। अनि बजार गर्न आउँदा आउँदै यहाँको गाउँमा फेरि मेरो दाइले दोकान राख्नुभएको थियो, किराना पसल थियो अनि होटल थियो राख्नुभएको थियो। अनि त्यही जाने आउने गर्दा गर्दै यहाँसँग भेट भयो। त्यस्तै त्यस्तै हुँदा हुँदै बिहा भयो। तर बिहा भएपछि भागेर हामी इन्डियातिर गयौँ।
हजुर
इन्डियातिर अब घरमा त स्वीकार्ने कुरो हुन्न थियो, थाहा पाएर धेरै खोजीमा हुनुहुन्थ्यो घरका। अनि गयौँ, आएपछि पनि अब त 7-8 महिना बस्यौँ, 1 वर्षै भनौँ न बस्यौँ। घरमा त अब त आजभोलि खासै त्यस्तो छैन, अब यस्तो गर्नुहुन्न होला भनेर, तर स्वीकार्नुहुन्छ होला भनेर एकचोटि यहाँलाई मैले सोध्न पठाएँ।
स्वीकार्छन् होला,
म डाइरेक्ट गइनँ, अझैसम्म गएको पनि छैन डाइरेक्ट, त्यस्तो जबरजस्ती जिद्दीले। अनि पठाउँदाखेरि उहाँहरूले धेरै अर्कै अर्कै कुरा गर्नुभयो क्या, अब
स्वीकारेनन् सर, दाजुभाइहरूले स्वीकारेनन्। त्यसमाथि म माथि पनि दबाब दिन लागे कि छोडिदे, यस्तो जातलाई बिहा गरेर के काम लगाएर तँलाई त तेरो बुद्धि छैन, ऊ छैन भन्दै धेरै कुराहरू नाना भाँतीका चाहिँ अब दिमागमा हाल्न खोजे।
यस्तो जात उस्तो जात छोड्दै भन्ने।
यस्तो होला भन्ने त मैले पनि चिताएको थिएन पहिला, किन मेरो फादर जुन हुनुहुन्थ्यो उहाँ इन्डियन आर्मी हुनुहुन्थ्यो। हाम्रो जन्म पनि इन्डिया जो भएको, सम्पूर्ण परिवारको दाइभाइहरूको पनि र मेरो पनि। हामीले त्यहाँ यस्तो सुनेकै थिएनौँ सर, जुन चाहिँ यहाँ नेपालमा भित्रिएपछि हामीले सुन्न लाग्यौँ कि यो दमाई हो, त्यो सार्की हो, यो कामी हो। यो हामी इन्डिया हुन्जेल त हाम्रो परिवारमा थिएन। यो यहाँ आएपछि कसरी भित्रियो म नि अचम्म पर्छु यो कुरालाई सोद्धा।
यो सबै बाहिरीको कुरा आफ्नो दाजुभाइहरूको घरभित्र नभए पनि दाजुभाइहरू हुन्छ नि त, एउटा न एउटा फटाल्ने मान्छे हुन्छ क्या, आफ्नै भित्र हुन्छ, यो बाहिरी हुँदैन।
हजुर।
आफ्नै भित्रले यस्तो जात उस्तो जात, त अब त्यसलाई घर ल्याइस् भने अब तेरो छोरोले यस्तो बिहा गर्यो, कामीलाई बिहा गर्यो, अब तँ पनि कामी, तेरो छोरो पनि कामी भयो, घरका पनि पुरै कामी, तैँले तेरो घर आएर हामीले खाना साना खान्नौँ, यस्तो यस्तो भन्ने आफ्नै दाजुभाइ हुन्छ क्या।
कसको कुरा सुन्ने सर?
आफ्नै दाजुभाइले नै गर्दाखेरि
मेरै आमालाई अब मेरै दाजुभाइहरूले चाहिँ मेरी आमालाई चाहिँ अब सितिमिति घर आउनुहुन्न मेरो दाजुभाइ हाम्रो घर। हुन त म पनि बस्दिनँ त्यो घरमा, त्यही पनि त्यो घरमा जानुहुन्न हाम्रो दाजुभाइहरू, किनभनेपछि भन्नुहुन्छ कि त्यो कामीको घर अब भनेर मेरो आमालाई पनि कामीले सम्बोधन गर्नुहुन्छ दाजुभाइहरूले। त्यो हेर्दा मलाई पनि कतै न कतै मनमा बिजेको हुन्छ कि सर। अब के भनौँ सर, अब यो
आफ्नै घरभित्रै हो त्यस्तो हुने। अब बाहिर त त्यस्तो हुँदैन। आजभोलि अब आजभोलिकामा हामी जस्ता मान्छेहरूलाई त यस्तो वास्ता छैन। तर पनि मैले सोचेको थिएँ 1-2 2-4 महिना त होला, त्यो पनि 1-2 वर्ष अझै सहन्छु, त्यो पनि हेर्दै हेर्दै जाँदा त पछि पछि त एकदम झन् डेन्जर भएर आइदियो कि घरको कुरा त। अब झन् अब त घरमा स्वीकार्लान् भन्ने बेलामा त झन् एकदम नराम्रा नकारात्मक कुराहरू धेरै आए। त्यस कारणले धेरै दुःख पाएको र अझै पनि स्वीकार्नु भएको छैन घरमा त।
यही कारणले गर्दाखेरि मैले 2.5-3 वर्ष यिनलाई छोडेर पनि गएको कारण यही हो। घर जाऊँ भने दाजुभाइले प्रेसर दिने, यता आऊँ भने अब यिनी थिएमा पनि अब यिनी पनि त्यस्तै अवस्थामा मैले कहाँ कहाँ के के गर्ने, दिमागले काम गर्न छोडिसकेको थियो सर। त्यहाँबाट फेरि मैले न यता सुन्ने न उता सुन्ने, म इन्डियातिर भागिहालेँ।
बस्न नदिने के सँगै।
फेरि इन्डियातिर हिँड्दै हिँड्दै गएँ, जहाँ खुट्टाले लिएर गयो, खाना नपिना गर्दै म इन्डियामा पनि 7-8 महिना जति भौतारेँ। त्यसपछि के भयो के भयो जे भयो जता बसेँ नि आखिर मन त मेरो यहीँ डुल्थ्यो, बच्चाले के खायो होला, बुढीले के गर्यो होला,
बिचमा तपाईँले कन्ट्याक्ट गर्नु भएन?
कसैको सम्पर्कमै थिएन म
बाबु जन्मेपछि त यत्रो वर्ष त कहाँ साथ दिएको त नि। बाबु जन्मिसकेपछि त झन् कष्ट भएको नि त, नजन्मिँदै बरु सँगै थियौँ भन्नु न। बाबु जन्मिसकेपछि झन् एकदम गाह्रो क्या। बाबु
त्यही बेलासम्म।
यो पछिको कुरा हो, तर सुरुमा तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूको यो जोडीलाई चाहिँ म सम्मान गर्छु।
जन्मिसकेपछि न त
जुन रूपमा चाहिँ तपाईँहरूले चाहिँ एउटा कदम चाल्नुभयो, समाजले भन्ने कुरा, समाजले दिने दबाब होइन लाई छोडेर पनि तपाईँहरूले चाहिँ हामीले माया गरिसकेका छौँ, हाम्रो मायाभन्दा ठुलो कुरा केही पनि छैन, हाम्रो समझदारभन्दा ठुलो कुरा केही पनि छैन। यो समाजले के भन्छ कसो भन्छ भन्दा पनि हामी दुवैलाई दुवै मन परिसके पछाडि के हुन्छ र भनेर तपाईँले जुन एउटा सम्बन्धमा बाँधिने जुन होइन चेष्टा गर्नुभयो, साहस निकालेर जुन अगाडि आउने कोसिस गर्नुभयो, त्यसको लागि चाहिँ म एकदमै सलाम गर्छु होइन।
तर बिचमा चाहिँ तपाईँले फेरि दिदीलाई चाहिँ छोडेर जानुभएछ।
हजुर
उहाँ एकदमै सङ्कटमा गाह्रोमा पर्नुभयो होला तपाईँले छोडिसके पछाडि पनि, किनकि तपाईँले बिहा गरिसक्नु भएको थियो।
हजुर।
बिहे गरेर कति वर्षपछि छोड्नुभयो तपाईँले?
बिहा गरेको 8-9 महिनापछि
त्यो इन्डियादेखि आएर सर।
आएर अनि उसै भएन कि एक्लै चाहिँ बसेँ लगभग 6 वर्ष 7 वर्ष।
एक्लै बस्नुभयो।
खाना लाउनको कुरा त त्यो त परै जाओस्, कुनै बेला त मागेर नि खाएँ, मागेर नि बच्चालाई दिएँ। म मात्रै भएको भए त त्यस्तो हुन्थेन। जस्तो जे गरेर एक्लो जिउ त जहाँ गएर काम गरेर पनि त खाना पाल्न सकिन्छ। बच्चा भइसकेपछि अब बच्चासँग काम पनि पाइन्न कि, बच्चा काखामा छ अनि कसरी काम गर्ने मैले। अनि त्यसरी बच्चालाई, तर जहाँ म जहाँ बसेँ त्यो समाजले मलाई एकदम माया गर्ने के। म जहाँ बसे पनि त्यो समाजले मलाई अब साथमा श्रीमान नभए तापनि खानापिनाको लागि अब हेर्ने कोही दया गर्ने मान्छे त हुन्छन् नि, बाहिरका आफ्नो घरभित्रका पनि सबतिर निस्के, तर बाहिरी मान्छेले त माया गर्नुहुन्थ्यो। जहाँ बसेँ जुन समाजले मलाई एकदम धेरै माया गर्नुहुन्थ्यो। बाबुलाई त मैले मागेरै लगाइदिएँ, मागेरै खुवाएँ, आफैले मागेर लगाएँ। औषधि पानी गर्दा त म 1 2 3 रुपियाँ गरी गरी मागेर औषधि गर्थेँ मैले। दुःख त कति भोगेँ भोगेँ के। त्यही भएर भन्छु मैले, हिम्मत हार्नु हुँदैन दुःख पऱ्यो भनेर। हिम्मत हार्ने चाहिँ होइन कि महिलाले, आइमाईले पनि कुनै केही गरेर देखाउन सकिन्छ कि हिम्मत नहारेर। उस्तै भएर म भर्खरको थिएँ त्यो बेलामा, र 20-21 वर्षकी थिएँ। त्यो बेलामा बाहिरी नराम्रो बाटोतिर लैजाने मान्छेको कुरा सुनेको भए म आज यहाँ हुन्थेँ, कहाँ हुन्थेँ, कहाँ हुन्थेँ, के हुन्थ्यो हुन्थ्यो जिन्दगीमा। जस्तो जे म उसलाई भनेर आएको थिएँ, उसको खुट्टो समाएर आएको थिएँ, म त्यही नै रहिराखेँ, जहाँ राखेँ उसले त्यही राखेँ, बसेँ। तर मैले हिम्मत हारेन। दुःख त म कति काटेँ काटेँ, यो दुःख उसले सहन्न थियो होला कि, मैले त्यति दुःख। जब आफ्नो श्रीमानको साथ चाहिन्थ्यो त्यहाँ साथ थिएन, आफ्नो माइतको साथ थिएन, घरको साथ थिएन, आइमाईले के गर्छ, के उपाय हुन्छ जब एउटा बच्चाको आमालाई। तर दुःख त कति भयो भयो, अब छोडिदिउँ यिनी दुःख गरी गरी कस्तो हुन्छ, मलाई धेरै दुःख लाग्छ क्या।
तर अहिले चाहिँ तपाईँको श्रीमान पनि सँगै हुनुहुन्छ।
हजुर
आशा गरौँ श्रीमानले अब छोडेर जानुहुन्न होला, जानुहुन्न नि अब त छोडेर। धेरै दुःख पाउनुभएको छ उहाँले पनि। तपाईँले पनि एउटा एक किसिमले आफ्नो जीवन हुन्छ नि, तपाईँ बाहुनको छोरो, नेपाली समाजमा यो होइन दृष्टिकोण छ जुन होइन, तल्लो जात माथिल्लो जात भन्ने दृष्टिकोण थियो त्यो बेला, अझै बढी थियो, अहिले त अलिकति कम छ होइन, त्यस्तो बेला झन् ज्यादा थियो।
हजुर
त्यो बेला पनि तपाईँले ल उहाँलाई माया गरिसकेपछि मैले उहाँलाई स्वीकार्नुपर्छ, मानिसको जात भनेको महिला पुरुष मात्रै हुन्छ, काटे सबैको रातो रगत हुन्छ भनेर तपाईँले त्यति बेला पनि उहाँलाई माया गर्नुभयो होइन।
हजुर हजुर भने।
तर तपाईँ पछि चाहिँ तपाईँको विभिन्न कारणवश तपाईँलाई टर्चरहरू आइसकेपछि उहाँलाई छोड्नुभयो, नछोड्नु पर्ने थियो, सानो गल्ती तपाईँले गर्नुभयो, तैपनि तपाईँ अहिले चाहिँ आउनु भएको छ। आशा छ तपाईँले यो उहाँलाई अब छोड्नुहुन्न, तपाईँको परिवार हुनुहुन्छ। तपाईँले भन्नुभएको थियो म टाढा रहँदा पनि मेरो छोराछोरीको याद आउँथ्यो होइन, श्रीमतीको याद आउँथ्यो होइन, तर पनि म आउन सकिनँ भनेर भन्नुभयो।
हजुर हजुर।
अब चाहिँ छोडेर नजानु होला। के लाग्छ दिदी, अब पनि छोडेर जानुहुन्छ जस्तो लाग्छ?
त्यही खै अल्ठो लाने कुकुर बिजुलीदेखि पनि चम्किन्छ भन्ने भन्छन्, त्यस्तै डर त लागिरहन्छ। तर पनि अहिले निरन्तर साथ दिनुहुन्छ जस्तो पनि लाग्छ, अहिले साथमै हुनुहुन्छ। अब आजसम्म अब दुवैजनाले दुःख पाइयो भनौँ न, अब ऊ पनि जहाँ भए पनि उसले पनि दुःखै पाएकै हो।
हो
उसले सुख काटेर मलाई दुःख दियो भन्दैन,
म त आफ्नो परिवारको सम्पर्कमै थिएन सर, कसैको सम्पर्कमा थिएन म।
तर अहिले साथ दिनुहुन्छ भन्ने धेरै ठुलो आशा छ। आशा भनेकै मलाई उहाँको त हो के अरे, उहाँले नै साथ दिनु भएन भने म नि कसरी अगाडि बढ्न सक्छु र।
हो,
आशा छ उहाँले निरन्तर साथ दिनुहुन्छ, म हिँडेको पाइलामा हिँड्नुहुन्छ भन्ने धेरै आशा लाग्यो। त्यही पनि हेरौँ।
यो जोडी मलाई लाग्छ यो जोडी अझै यसरी नै हाँसेको हेर्न पाइयोस् होइन। जे दुःख हुन्छ सँगै गर्नुहोला, मिलेर गर्नुहोला, जे सुख हुन्छ मिलेर खानुहोला, खुसी साथ रहनुहोला।
हजुर।
जिन्दगी आज भोलि केही थाहै छैन, तपाईँ उता जाने उहाँ यता बस्ने गाह्रो हुन्छ त होइन।
हजुर हजुर।
तपाईँहरू जे दुःख पाउनुभयो पाइसक्नु भएको छ, अब तपाईँहरू सँगै मिलेर बस्नुहोला। मेरो तपाईँहरूलाई एकदमै शुभकामना छ। अब हामीले नसुन्नु परोस् कि फेरि सुमित्राको श्रीमानले छोडेर जानुभयो, सुमित्रा र उहाँको श्रीमान अलग हुनुभयो, बिचरा दिदी अझै दुःखमा पर्नु भएको छ भनेर हामीले सुन्नु नपरोस्।
धन्यवाद। छैन
मलाई आशा छ तपाईँले छोड्नुहुन्न अब है।
छोडिनँ सर, अब किन छोड्दा र, छोड्ने भए त सर म त पहिल्यै छोडेर बस्थेँ होला, किन फर्केर आउँथेँ र। यिनीको माया छ धेरै। त्यही हो पारिवारिक समस्याले गर्दा र दाजुभाइहरूको अन्तर्जातीय विवाहले गर्दाखेरि अलिकति म टर्चरमा रहेर चाहिँ दबाबमा रहेर चाहिँ बाहिर भएँ। अब चाहिँ मलाई कसैको दबाब छैन, न मैले कसैको कुरा सुन्नेछु। म आफ्नो परिवारतिर निरन्तर ध्यान दिनेछु र उसलाई जहाँ मेरो सहायता चाहियो उहाँ 100% म उसलाई दिनेछु।
अब कस्तो तपाईँले धेरै गाह्रो अप्ठ्यारो थियो, मतलब अब सानो जात माया गर्नु त्यही जोखिम कुरा होइन, समाजले हेर्ने दृष्टिकोण फरक थियो, त्यही पनि तपाईँले उहाँलाई माया गर्नुभयो, तपाईँहरू दुई बिचमा चाहिँ होइन लभ पनि पऱ्यो, विवाह पनि भयो। कसरी मन पराउनु भयो उहाँलाई चाहिँ तपाईँले के देखेर मन पराउनु? थोरै रमाइलो किस्साको कुराकानी गरौँ न, दुःखको कुरा त हामी जोडिसकेका छौँ होइन, के देखेर मन पराउनु भयो उहाँलाई चाहिँ, के कुरा मन पर्यो सुमित्रा दिदीको चाहिँ तपाईँलाई?
सर उहाँ खास भन्यो भने उहाँको अन्डरस्ट्यान्डिङ बहुत राम्रो छ। एकअर्कालाई बुझ्ने कुराहरू र दुःख सुखका कुराहरू पनि एकदम भित्री मनले बुझ्ने गर्ने रहेछन् यहाँले। र गीतको बारेमा त मैले पछि नै थाहा पाएँ, सुन्न त सुनिरहेको थिएँ, गिदाइरहेको थिएँ घरमा पनि, अब यताउता हिँड्दा डुल्दा, तर पनि मैले उहाँको चाहिँ मेन मैले जहाँ म आकर्षण मैले आफै चाहिँ एक्साइटेड भएँ यिनलाई हेरेर, त्यो चाहिँ यहाँको अन्डरस्ट्यान्डिङ हो सर।
गीत सुन्नुभएको थिएन त पहिला?
समझदारी बहुत राम्रो छ यिनीमाथि, यिनलाई भेदभाव छैन, चाहे सानो हो चाहे ठुलो, लोभ लाभ छैन। यही सब सर्वप्रथम यिनको मेन हतियार उही हो, जसले गर्दाखेरि म
है, अनि उहाँको चाहिँ के मन पर्यो सुमित्रालाई? हजुरको श्रीमानको चाहिँ के मन पर्यो, के कुरा मन पर्यो तपाईँ जोडिनु भयो, गाँसिनु भयो मायामा चाहिँ?
के भन्ने,
मलाई नि त तपाईँहरूको त लभ म्यारिज हो है, लभ गरेर विवाह गर्नुभएको हुन्छ नि त, उहाँको चाहिँ के कुरा?
उहाँको फेरि मनमा कुरा नराख्ने के, फ्याङफुङ भन्ने के, प्याज प्याज रिसाए पनि खुसी भए पनि भन्ने, अनि आफ्नो गाउँ यताउता साथीभाइहरूलाई दुःख परे पनि आफूसँग नभए पनि उसलाई साथ दिने के, अनि त्यो राम्रो लाग्थ्यो मलाई उहाँको। अनि मनमा कुरा नराख्ने, भनेरै छाड्ने, मनमा पाप नराख्ने, अनि फेरि आफूलाई नभएर पनि अर्कालाई साथ दिने मान्छेलाई मलाई एकदम राम्रो लाग्छ, चाहे जो भए पनि आफूलाई नहोस् बरु ऊ दुःखमा परेको भने उसलाई गर्दाखेरि उहाँले त्यही गर्नुहुन्थ्यो, अनि त्यो देखेर मलाई एकदम राम्रो लाग्थ्यो, त्यही मन पर्थ्यो।
हो नि। अब स्वर चाहिँ तपाईँ कुरै नगरौँ है, हजुरको श्रीमती दिदीको स्वर एकदम राम्रो छ। अब अहिले सानो श्रीमान पनि हुनुहुन्छ होइन, एउटा सानो गीत सुनाइदिनु पऱ्यो उहाँलाई। सुनाउनुहुन्छ होला नि होइन गीत त गुनगुनाउनुहुन्छ नि, सपोर्ट गर्नुहुन्छ नि हजुरले उहाँलाई, गर्नुहुन्छ नि एकदम।
सुन्नुहुन्छ 100% सर, किन नगर्ने।
हस्। नसोच मायाले कुरा नाना भाँती, दुःख पर्दा साथ दिने, आँसु झर्दा पुछिदिने, तिमी बाहेकको छ र मेरो असल साथी। धन पैसा त हो हातको मैला, झोपडीमै छ सुख सहेला। नसोच मायाले कुरा नाना भाँती, दुःख पर्दा साथ दिने, आँसु झर्दा पुछिदिने, तिमी बाहेकको छ र मेरो असल साथी। हस्।
कस्तो मिठो गीत हजुरको लागि मात्रै है यो गीत चाहिँ, जे उहाँले गीत गाएर भन्नुभएको छ त्यसरी नै हजुरले को छ र उहाँको पनि होइन, हजुरको पनि को छ र उहाँ बाहेक होइन।
धन्यवाद सर। हजुर हजुर सर,
तपाईँको छोराछोरी चाहिँ कति?
बाबु एउटा।
एउटा बाबु।
हजुर
सुन्दर परिवार छ, सोच्दाखेरि त एकदम राम्रो परिवार छ नि होइन होइन।
हजुर, एकदम राम्रो छ, बाबु छ, उहाँ हुनुहुन्छ, म छु, तर त्यस्तै हो र ठिकै छ।
तर तपाईँहरू दुईवटा मिल्ने हो भने होइन, कसैले पनि तपाईँहरूलाई के गर्न सक्दैन, मिल्नु होला होइन। तपाईँहरूको अब अगाडि मिले पछाडि अगाडि बढ्ने एउटा आत्मविश्वास पनि बढ्छ होइन, त्यो गर्नु होला। तपाईँहरूको मलाई त एकदम तपाईँहरूको आँखामा आँसु होइन कि हाँसो नै देख्न चाहन्छु हरेक समय पनि। त एकदम सुन्दर लाग्यो तपाईँहरूको जोडी के।
धन्यवाद सर।
धन्यवाद।
म हजुरले त गीत गाउनुहुन्न नि
गाउनु त गाउँछु सर, तर
ल, हो र, ल एउटा सुनाइदिनु पऱ्यो नि त ल।
उहाँले गाउनुहुन्छ हिन्दी गीत, उहाँले त आधुनिक पनि गाउनुहुन्थ्यो, तर के गाजलुले आएको हो त गाउनु।
अब उहाँले हजुरको लागि गाइदिनु भयो, दिदीले भिनाजुको लागि, भिनाजुले दिदीको लागि, ल
हजुर
हस्।
हजुर आधुनिक गीत त सर त्यति खासै त किन।
ल गाइदिनु, दिदीलाई हेरेर गाउँदा हुन्छ, दिदीको लागि है त। ल ल
गाजलुले आँखै छेक्ने के राम्री मेरी मायालु, बैंसले चिटिकै परेकी हो, पहाडमा खेलेर हुर्केकी। गजलुले आँखै छेक्ने के राम्री मेरी मायालु, बैंसले चिटिकै परेकी हो, पहाडमा खेलेर हुर्केकी, अन्धेरीलाई जित्न खोज्ने जुनकेरी हुन खोज्ने, अन्धेरीलाई जित्न खोज्ने जुनकेरी हुन खोज्ने, मायालुको बाटो हेर्दै पेरतीको माला गुथी पहिराउन कसरी जाने हो, ढाका साडीले पैताला छेक्ने के राम्री मेरी मायालु, पहाडमा खेलेर हुर्केकी हो। Sir thank you.
कति राम्रो, कति राम्रो तपाईँको स्वर, साह्रै मन पर्यो। कस्तो लाग्यो दिदीलाई चाहिँ?
यस्तै हो
राम्रो हुन्छ है, राम्रो।
राम्रो लाग्छ।
बाथरुम सिङ्गर हो sir.
ठिक छ, तर भन्ने बित्तिकै गाइदिनु भयो, खुसी लाग्यो मलाई।
Thank you sir, chance दिनुभयो मलाई बहुत राम्रो लागेको छ।
हजुर, अब यस कार्यक्रमको हामी अन्त्यतिर पनि छौँ। मिठो कुराकानी भयो, दिदीको आवाज हामीले राखिसकेका छौँ। सुरुमा पनि धेरैले मन पराउनु भएको छ, आशा छ धेरैले सपोर्ट गर्नुहुन्छ दिदीलाई, माया गर्नुहुन्छ। तपाईँहरूको यो जोडीको लागि म एकदमै सम्मान गर्छु है। तपाईँहरू मिलेर बस्नुहोला प्लिज है। उहाँको पनि को छ र तपाईँ बाहेक होइन, होइन भन्नुहोस्, धेरै कुरा छ। तपाईँ पनि को छ र? तपाईँ पनि आफ्नो परिवार छोडेर उहाँको लागि आउनु भएको छ, उहाँ पनि आफ्नो परिवार छोडेर तपाईँको लागि आउनु भएको छ। भनेपछि तपाईँहरूको यो दुनियाँमा तपाईँहरू जतिको एकअर्कालाई माया गर्ने, तपाईँहरू उहाँले उहाँलाई र उहाँले उहाँलाई भन्दा अरू कोही पनि छैन माया गर्ने चाहिँ। माया र साथ दिने अरू भए तापनि घरमा चाहिँ विशेष गरी होइन धेरै कुराहरू समस्या हुन्छ। सुख दुःख भन्ने घरको सुख दुःखमा साथ दिने तपाईँहरूले नै मिलेर अगाडि बढ्नुपर्छ। केही दुःख पऱ्यो भने घरमा तपाईँहरू दुइटा मिल्यो भने सजिलो पनि हुन्छ घरमा अरू कामहरू गर्न पनि। म यही भन्छु र छुट्टिन्छु पनि। धेरै रमाइलो बसाइ भयो, राम्रो बसाइ भयो। तपाईँहरूको कुरा सुनिसकेपछि मलाई पनि एउटा छुट्टै प्रकारको पोजिटिभ भाइब्स पनि आयो होइन। तपाईँहरूको जस्तो यो जोडी एकदमै सुन्दर जोडी, मलाई तपाईँहरू जस्तो सुन्दर जोडीलाई शुभकामना दिँदै म छुट्टिन्छु। अन्त्यमा के भन्नुहुन्छ? धेरैले यति बेला तपाईँहरूको यो जोडीलाई हेर्दै हुनुहुन्छ, धेरैले मन पनि पराइसक्नु भएको छ होला, के भन्नुहुन्छ दिदीले भन्नुहोस् अन्त्यमा।
मैले जति पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै माया गरिदिनु भएको छ र गरिरहनु हुनेछ आशा छ र म धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले के भन्नुहुन्छ?
मैले यही भन्न चाहन्छु, आजसम्म अहिलेसम्म चाहिँ सुमित्रालाई जतिजनाले साथ दिनुभएको छ र उहाँको प्रतिभालाई चिनेर अगाडि बढाउन खोज्नुभएको छ, उहाँ सम्पूर्ण दर्शकलाई र सम्पूर्ण टिम जुन यसको लागि सुमित्राको लागि चाहिँ सहायताको लागि अघि बढिराखेका छन्, उहाँ सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु आफ्नो मनैदेखि।
हस्, thank you हजुरहरू दुवैलाई।